कस्तो मिठो कोइलीको आवाज, वसन्त ऋतुको आगमन भएको महसुस हुन्छ। Hello everyone, welcome back to Sabi Chamling channel. यहाँलाई सबि चामलिङ च्यानलमा स्वागत गर्दछु साथीहरू। अहिले चाहिँ म आरएमटी टाइल्स एन्ड मार्बल सपमा आएको छु, पसलमा। यहाँ चाहिँ जब हामीले टाइल्स ग्रेनाइटहरू लगाइसकिन्छ नि त, त्यस पछाडि चाहिँ सफा गर्नुपर्ने हुँदो रहेछ। सफा गरिसकेपछि चाहिँ ग्राउटिङ पुटिङहरू गर्ने काम हुँदो रहेछ। त्यसको लागि चाहिँ केमिकल र त्यो पुटिङहरू लिनको लागि आएको छु। मसँगै रहनुहोला। यो चाहिँ के अरे भनिदिनु त?
सेरो क्लिन।
सेरोक्लिन, यसले चाहिँ के काम गर्छ?
सफा गर्छ।
सफा, जब टाइल्सहरू लगाइसकिन्छ त्यस पछाडि लगाउने।
लगाउने।
अनि त्यसले
पुस्दै पुस्दा जान्छ।
मेरो चाहिँ यो सफा गर्ने केमिकल र यो पुटिङहरू रेडी भइसकेको छ। खै पाँचवटा हो त यो त?
हाँ दीदी, दो में एक में और लाया ना।
ए कता छ? उहाँ छ? ए यो यति हो, अब यति लगेर घर जान्छु। यहाँ चाहिँ मिल्क टी पनि दिनुभयो, अब म मिल्क टी खाएर जानेछु है साथीहरू। यसरी राम्रोसँग सफा गर्ने अनि के गर्नुपर्छ दाइ बताइदिनु त?
कोटिङ लाउने।
यो सफा गरिन्छ अनि कता कता दागहरू भएकोमा चाहिँ केमिकलले पनि सफा गर्छ होइन?
हजुर।
त्यस पछाडि चाहिँ पुटिङ लगाउँछ।
त्यस पछाडि कोटिङ सफा भइसकेपछि।
पुटिङ लगाउँछ। यस्तोमा यसरी एक एक सफा गरिन्छ। अनि कुनै कुनै दागहरू जस्तोमा चाहिँ लगाउँदो रहेछ होइन अघिको केमिकल?
हजुर, दाग बसेमा त्यो केमिकल लाएर अनि जान्छ।
अनि यसरी पुटिङ त्यो सफा गरिसकेपछि चाहिँ यसरी पुटिङ लगाउँछ। अनि कति यो पुटिङ लगाएको कति बेर पछाडि चाहिँ फेरि यसरी पुछ्न पर्छ? त्यतिखेरै त पुछ्न मिल्दैन होला होइन?
10-15 मिनट पछाडि सुकेपछि पुछ्दा हुन्छ।
अनि जब
सुक्दाखेरि अलि पुछ्दाखेरि अलिक मजाले जान्छ कि यो सुक्दाखेरि।
चाहिँ यसरी पुछ्नुहुन्छ। अनि चाहिँ लगभग यो फाइनल भएको होइन त?
हजुर, अब यो फाइनल भयो।
त्यो पुटिङलाई हो त्यसरी कोतारिसकेपछि चाहिँ यसरी फेरि एकचोटि मजाले बढार्नु पर्यो। यो सबै यतापट्टि चाहिँ गरेर पनि बढारिसकेको। बाहिरपट्टि बरन्डामा गर्नुहुँदैछ।
अहिले चाहिँ साथीहरू दिउँसोको 12 बज्न लागिसकेको छ र अहिले चाहिँ हामी छौँ हाम्रो चर्च यानि कि मण्डलीको आमा समितिका सदस्यहरू। आमा सङ्गतिद्वारा चाहिँ हाम्रो मण्डलीको 3वटा फ्यामिलीहरूलाई चाहिँ भेटघाट गरिकन केही खाद्यान्न सहयोग गर्ने हाम्रो आजको कार्यक्रम भएकोले गर्दाखेरि हामी आमा समितिका सदस्यहरू यसरी भेला भएका छौँ खाद्यान्नहरू लिएर। दैनिक जीवनमा चाहिने साधारण खाद्यान्नहरू चाहिँ हामीले लिएर भेटघाट गर्न आएका छौँ। यहाँ पहिलो फ्यामिलीलाई हामी भेट्नेछौँ, त्यस पछाडि हामी दुईवटा फ्यामिलीलाई भेट्नको लागि उहाँहरूको होम भिजिट गर्नेछौँ। अब हामी यो खाद्यान्नहरू लिएर चाहिँ भित्र पस्नेछौँ अनि भेटघाट गरिकन प्रार्थना गरिकन फेरि हामी अर्को दुईवटा फ्यामिलीलाई भेट्न जानेछौँ।
अहिले चाहिँ हामी सेकेन्ड फ्यामिलीकोमा जाँदैछौँ, दोस्रो परिवार। म चाहिँ लास्टमा हिँड्दैछु।
यो पनि खोलाको जस्तै छ।
भित्र बसिसक्नु भएको छ कतिजना चाहिँ। हामी तेस्रो घरमा आएका छौँ सानोभन्दा सानो राहत वितरण गर्नको लागि इटहरी अनुग्रह चर्चको आमा समितिबाट। भित्र पसिसक्नु भएको छ सबै मेम्बरहरू। म पनि पस्दैछु साथीहरू। अरू भित्रको म त्यस्तो कोच चाहिँ गर्दिनँ, जस्ट आइपुग्यौँ भनेर मैले चाहिँ इन्फर्म मात्रै गरेको। सानो डगी पाल्नु भएको रहेछ, स्यान्डी अरे यसको नाम। त्यसै गरी थोरै कुखुराहरू पनि पाल्नु भएको रहेछ दाइहरूले, 4-5वटा कुखुराहरू। त्यसै गरी यहाँ खोर्सानीहरू रोप्नु भएको रहेछ, मकैहरू रोप्नु भएको रहेछ। हामी चाहिँ सिटी सफारीमा प्लस पर मेरो स्कुटरमा आएको।
चाम्रे बनाउनु पर्थेन नि, किन बनाउनु भएको अनि?
थोरै खाँदा खाँदा यसो।
होइन, यो त मलाई साह्रै मन पऱ्यो, कहाँ पाउँछ साँच्चै यो?
यो पनि यो चाहिँ
हुन्छ, धन्यवाद। आजको हाम्रो यो आमा अनुग्रह आमा सङ्गतिबाट हाम्रो यहाँ भाइ बहिनीलाई सानो सहयोग हामीले गरेका छौँ। अनि ठुलो त छैन, एकदमै थोरै छ, तर पनि यो थोरै सहयोगले चाहिँ उहाँहरूको लागि एउटा आशिष बनोस् भन्ने हाम्रो चाहना र प्रार्थना छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हामी आशा गर्छौँ उहाँहरू पनि यो कुराहरूमा आशिष हुनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। हुन्छ, धन्यवाद।
धन्यवाद।
साथीहरूले सहयोग सघाएकोमा धन्यवाद भनौँ न।
तपाईँलाई पनि धन्यवाद।
वा, उहाँहरूले चाहिँ हाम्रो निम्ति स्वादिलो चाम्रे र गुन्द्रुकको अचार साथमा मही तयारी गर्नुभएको रहेछ। अब हामी खानेछौँ।
अब चाहिँ साथीहरू यहाँदेखि निस्केपछि म फेरि एकछिन वडा कार्यालय जान्छु। वडा कार्यालयमा हाम्रो घरको समापनको पेपरहरू चाहिँ प्रोसेसहरू गरिरहेको छ नि त, त्यहाँ छोडिराखेको छु। अनि त्यो लिएर जान्छु। अनि घरमा पनि धेरै काम चलिरहेको छ। हुन्छ, यतिन्जेल मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु भयो। अनि आउँदो भिडियोहरूमा पनि यसरी नै भेट्नेछौँ। र आज मात्र मेरो च्यानलमा कोही नयाँ हुनुहुन्थ्यो भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। अहिलेलाई यति नै। See you.